ॐ श्री गणेशाय नमः। रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। लक्ष्य राम्रो लिँदा पनि तुहिन्छ खै के गरी, एउटा सोच्दा अर्कै हुन्छ, मन रुन्छ बेसरी, मन रुन्छ बेसरी। जिउनु पर्ने सधैँ हामी खुसीकै आसमा, इज्जत अडिएको हुन्छ पानी जस्तो कर्कलाको पातमा। घात प्रतिघात भइरहन्छ, खानुहुन्न हार, संसार अडिएको यसमा यही हो विश्वास, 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 विश्वास।
त्यो त कोइला गइछ नि।
कोइला पो गइछ।
के भन्छ यो मुला? त्यही त भने त, सुरुमा सुन्दा म पनि तेरो छक्क परेको थिएँ, कस्ती सोझी थिए। त्यो सुमने छ नि, त्यसलाई पनि मन पराए चाहिँ गर्थे, तर
कसले भनेर थाहा पाइस् तैँले?
टोल टोलमा हल्ला चलेको थियो कोइला गई भन्ने। तर मैले आज मेरो आफ्नै स्वयं मेरै आँखाले देखेको एउटा भुस्ती कृष्ण सिन्दुर पोते सबै लाएर हिँडेको थिएँ।
घरमा जाउँ भने पनि पहिले रोहितको कुराले टेन्सन हुन्थ्यो, अहिले बहिनीको कुराले। मम्मी बिचारीको मुखै अँध्यारो हुन्छ। हिजो आज बिचारीलाई कति टेन्सन भएको होला, आफ्नो सन्तान त्यसरी एक पछि अर्को बिग्रेको देख्दा। घरको टेन्सन सम्झँदा त अफिसको काम गर्न मनै लाग्दैन। के गर्ने होला? जस्तो टेन्सन आए पनि अब सामना गर्नुको विकल्प नै छैन।
फल्नाकी छोरी आफै हिँडिछे भन्दा नरमाइलो सुनिन्छ, तर जाने गइसकेपछि हामी के नै गर्न सक्छौँ र मम्मी? हजुर भन्नुहोस् त। यदि नानी खुसी हुनुहुन्छ भने हामीले किन चिन्ता गरेर बस्नु र?
एक वचन सोधेको भए केटा राम्रो थियो भने उसैसँग बिहा गरिदिन्थ्यौँ नि हामीले। हेर त, जन्म दिने आमालाई एक वचन पनि सोधिन त्यो केटीले। यसको मतलब पक्कै पनि त्यो राम्रो केटासँग गएन। यदि राम्रो थियो, लायकको थियो भने त त्यसले हामीलाई सोधिहाल्थ्यो नि एक वचन।
हुन त मसँग पनि नन्द भाउजूको भन्दा साथी साथीको जस्तो व्यवहार गर्नुहुन्थ्यो, तर यति ठुलो घटना घट्दा पनि मलाई केही सेयर गर्नु भएन।
त्यसले त इज्जतै माटोमा मिलाइदियो हाम्रो त।
मम्मी, पारू, अहिलेसम्म त्यही गति छाडा निष्ठुरीको कुरा गरेर बसिरहनु भएको छ तपाईँहरू। यदि उसलाई हाम्रो मतलब छैन भने हामीले उसको मतलब किन गर्ने हो?
सुन्तलीलाई भगाइ लग्यो झिल्के भन्ने फिल्मको ट्रेलर हेरेर बिहा गर्नुपर्छ भनेर लभ गर्न खोजेको, लभै पर्दैन, स्याहार्ने होला।
अब तेरो केटी पट्याउने फर्मुलै पुरानो भएपछि कहाँबाट हुन्छ र?
हो र। नगर भने त के टाइटा टाइटा गर्छस्? जहिले झुर झुर आइडिया दिन्छ। अब म त आफ्नै आइडियामा केटी पठाउँछु।
अब तेरो आइडियाले केटी पटिने भएदेखि यो 20 वर्षको उमेरमा पनि बोको जस्तो डुङ डुङ गनाएर बस्थिस् र? त्यो पनि अहिलेसम्म कुमार आएर। दुई चारवटा आइडिया सिक हामीसँग। आइडिया बिना केटी पटिँदैन, आइडिया सिक्ने गर हामीसँग।
त्यसले त इज्जतै माटोमा मिलाइदियो हाम्रो त।
मम्मी, पारु, अहिलेसम्म त्यही गति छाडा निष्ठुरीको कुरा गरेर बसिरहनु भएको छ तपाईँहरू। यदि उसलाई हाम्रो मतलब छैन भने हामीले उसको मतलब किन गर्ने हँ? प्लिज मम्मी, अब हाम्रो घरमा उसको कुरा कहिले पनि गर्ने होइन। हाम्रो लागि ऊ मरिसक्यो। हो, अब हाम्रो लागि ऊ मरिसके। मम्मी तपाईँ बिर्सिनुहोस् मेरी एउटी छोरी थिए भनेर, पारु तिमी बिर्स मेरी एउटी नन्द थिए भनेर, अनि म पनि बिर्सिन्छु कि मेरी एउटी बहिनी थिए भनेर।
हाम्रै घरमा आउनुपर्ने अनेक टेन्सन छ ती। रोहित बाबुले त्यस्तो राम्रो स्वर्ग जस्तो घरलाई झन्डै मसान घाट जस्तो बनाउनु भएन। त्यही समस्या सकिन नपाउँदै फेरि रिस्ता नानीको टेन्सन। के गर्नु हामीले, जति राम्रो गर्छौँ भने पनि समस्या कहाँ कहाँबाट आइहाल्दो रहेछ। दिक्क लाग्छ कहिलेकाहीँ त। तर म यो घरमा एउटी शिक्षित बुहारीको रूपमा प्रवेश गरेकी छु। जस्तो सुकै समस्या आइपर्दा पनि घरलाई मन्दिर जस्तो बनाउने प्रयास गर्नुपर्छ मैले, किनभने एउटा घर परिवारलाई खुसी र सुखी बनाउन त्यो घरका सदस्यको महत्त्वपूर्ण भूमिका हुन्छ। अझ बुहारीको त प्रमुख भूमिका नै हुन्छ। हो, मैले हरेस खानु हुँदैन। भोलिको खुसीको लागि सक्दो कोसिस गरिरहनुपर्छ।
Excuse me sir, may I come sir?
आउनुहोस् न,
BNC कम्पनीमा बिल मात्रै पठाउने कि साथसाथै लेटर पनि पठाउने सर?
ठिक कुरा भन्नुभयो। पेमेन्ट नआएको धेरै भइसक्यो। यसो गर्नुहोस्, एउटा लेटर लेखेर प्रिन्ट गरेर ल्याउनुहोस्, म साइन गरिदिउँला अनि पठाउनुहोस् है।
हस् सर, म जाउँ sir।
Thank you, thank you. जानुहोस् जानुहोस्।
Excuse me sir.
Yes, come in. Bus.
Thank you sir.
Field भिजिटको लागि तपाईँहरू दुईजना जान लाग्नुभएको होइन?
हो सर।
यादवजी फर्स्ट जान लाग्नु भएको?
हो सर, फर्स्ट टाइम हो सर।
ठिक छ। सागरजी, तपाईँ अलिक पुरानो पनि हुनुहुन्छ, यादवजीलाई चाहिँ अलिक गाइड गर्नुहोस् है।
ओके सर, भइहाल्छ नि।
मलाई तपाईँमाथि पुरै विश्वास छ, तपाईँले राम्रो काम गर्नुहुन्छ।
हजुरले अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ सर।
पहिला नेपालमा जानुहोस्, त्यहाँ हाम्रो अफिसको ब्रान्च म्यानेजर बसन्तजी हुनुहुन्छ, उहाँलाई भेट्नुहोस् होइन। अनि त्यसपछि उहाँबाट अफिसबाट मलाई फोन गरेर लगाउनुहोस्, अनि के गर्नुपर्छ म भन्छु त्यसपछि।
Thank you sir.
हस् sir.
Thank you. All right.
अनि केटा मरेछ।
कहाँ मर्नु नि, अनि त प्याच्च नभन्न, धेरै टाढा पुगेछ र।
अनि मोटरसाइकल ने?
मोटरसाइकल तिनचोटि ड्याम ठोकिएछ। अनि तिनचोटि ठोकिएपछि त्यसको बत्ती निभ्ने बुझ्ने निभ्ने बुझ्ने निभ्ने बुझ्ने निभ्ने बुझ्ने पो गर्दो रहेछ बा। के भयो होला त्यस्तो?
के भयो होला त त्यस्तो? आधा बिग्रेको हो कि?
होइन,
एजेबाट इफेक्टवाला बत्ती हो कि?
के का इफेक्टवाला बत्ती हुनु नि, इफेक्टवाला चाहिँ होइन, त्यो मोटरसाइकल त्यसपछि पच्याक्कै गएछ।
त्यसपछि के भएछ?
त्यसपछि त्यो मरेछ।
ए मरि नै पो हालेछ।
मरेछ। र अर्को सुन केटा हो,
भन्न त भन।
एउटा मोटरसाइकल सरर आएछ, जाँदै थियो जाँदै थियो जाँदै थियो, एउटा गाडीमा ड्याममा ठोकिएछ। अनि त्यसपछि
अनि केटा मरेछ?
कहाँ मर्नु नि, अनि त्यहाँ प्याच्च नभन्न धेरै टाढा पुगेछ।
अनि मोटरसाइकल ने?
मोटरसाइकल तिनचोटि ड्याम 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 ठोकिएछ। अनि तिनचोटि ठोकिएपछि त्यसको बत्ती निभ्ने बुझ्ने निभ्ने बुझ्ने निभ्ने बुझ्ने निभ्ने बुझ्ने पो गर्दो रहेछ बा। के भयो होला त्यस्तो?
के भयो होला त त्यस्तो? आधा बिग्रेको हो कि?
होइन,
एजेबाट इफेक्टवाला बत्ती हो कि?
के का इफेक्टवाला बत्ती हुनु नि, इफेक्टवाला चाहिँ होइन, त्यो मोटरसाइकल त्यसपछि पच्याक्कै गएछ। निभ्ने र बुझ्ने भनेको एउटै हो क्या?
ल कहाँ गयो भनेको यहाँ क्यान्टिनमा आएर पो जोक सुनाइरहेको रहेछ। जोक चाहिँ राम्रै सुनाउँछ है यसले।
त्यही त,
त्यही त, यसले कुरो गर्छ क्या अहिले आएर पनि। अर्को सुन्छौ केटा हो, एउटा ठाउँमा 7 तलेको घर रहेछ एउटा, तर त्यो घर चाहिँ भूकम्प जानुभन्दा पहिले बनाएर छ है।
सुना न सुना।
भूकम्पपछि को मूर्ख छ र यार त्यस्तो 6-7 तले घर बनाउने?
सबैले बिर्सिसकेछन् अग्लो घर बनाउनु हुँदैन भनेर। मेरै घर छेउमा त एकजनाले 8 तले घर बनाएको छ, त्यो पनि एक एक कोठे।
ए छोड्दैन त्यो कुरा। साँच्चै मैले के कुरा गर्दै थिएँ अरे?
7 तले घर।
ए अँ, 7 तले घर। त्यो 7 तले घरको माथिबाट एउटा कुखुराको अन्डा झरेछ।
के भयो त? प्याट्ट फुट्यो?
अह, फुटेन छ, फुटेन।
एजेबाट अनि के भयो त त्यस्तो?
के हुनु नि, अचम्मै भएछ।
ठिक छ, म तपाईँलाई एकछिनपछि फोन गर्छु। हस्।
कस्तो थकाइ लाग्छ होला है हजुरलाई दिनभरि अफिसमा काम गर्दा?
अलिअलि त्यति साह्रो थकै लाग्दैन।
अनि मलाई चाहिँ किन जब नगर भन्नुभएको त?
पारु,
हो त, मैले नहुने कुरा गरेकी होइन क्यारे।
ओहो पारु, तिमीलाई यो जब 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 भन्ने यो दिमागमा भूत सवार कहिलेदेखि चढेको भन त?
हजुर पनि के को भूत सवार्ने, इच्छा लागेको भन्नुहोस् न। आफू चाहिँ जब गर्ने अनि म चाहिँ
पारु, तिमीलाई मैले यो घरमा कुनै कुराको कमी राखेको छु र किन गर्नु पर्ने जब?
कमी भएर नपुगेर जब गर्न खोजेकी होइन नि हजुर, आफ्नो योग्यताको सदुपयोग मात्रै गर्न खोजेकी।
के भएको होला पारुलाई? जब गर्छु कि गर्छु भनेर हैरान पारिसकिन्। पहिला त सोचेको थिएँ नगर भनेपछि मान्छिन् होला भनेर। तर अहिले यति जिद्दी गर्न थालिन् कि जब नगरी ऊ बाँच्नै नसक्ने रे। के भनेर सम्झिलिन् त उसले? टेन्सन भइसक्यो मलाई त। खुरुखुरु घरमा काम गर्ने, श्रीमानको केयर गर्नु छोडेर जब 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 भनेर हैरान गर्न थालिसक्यो। दिक्क लागिसक्यो मलाई, के गर्ने होला?
आज म यति खुसी छु, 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 यति यति यति।
पहिला खुसी चाहिँ केमा छ त्यो चाहिँ भन्न। के को खुसी हो त्यो त भन्न पहिला।
आज मलाई पहिलोचोटि एउटा केटीले ग्रिन सिग्नल दिएकी छे।
ग्रिन सिग्नल कस्तो, ट्राफिक लाइट जस्तो?
भर्खरै उसको बिहेसँग ब्रेकअप भएर उसलाई त म एकदमै ह्यान्डसम लाग्यो रे।
ब्रेकअप भएको केटीले त्यति भन्दा के खुसी हुनु पर्यो त? अर्काले जुठा हाल्यो केटीको।
गर्लफ्रेन्ड पनि चुठो हुन्छ त, केटी कहिले चुठो हुन्छ? बिहे भइसकेपछि दुई चारवटा बच्चा भएको आइमाईको डिभोर्स भएपछि त लभ पर्छ। जब ब्रेकअप मात्रै भएको केटी। मन चाहिन्छ बड्डा, मन राम्रो हुनुपर्छ।
ल ल तेरो मन राम्रो भयो भइगयो नि त। अनि कस्तो खालको केटो रहेछ त्यो ब्रेकअप भएको वाला?
खै खालि गर्लफ्रेन्डको नाम बिर्सिन्थ्यो र त्यसको बोयफ्रेन्डले।
हँ?
ओ
अलि आहा हेरेर हिँड्न सक्दैनस्?
तोर यार, आज म यति खुसी छु कि, आज म यति खुसी छु कि
यो मान्छे मरेर लडाइन्छ यार, खुसी छु भनेर नाच्छ। केही गर्ने नि। चुप लाग।
यति खुसी, यति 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 खुसी छु, यति यति।
यहाँ मान्छेलाई लडाएर
आज म यति खुसी छु कि, यति खुसी छु कि,
यहाँ कहाँ खुसी छ मान्छेलाई लडाएर यहाँनिर यो खुसी छु यार, के हो त्यो?
आज म यति खुसी छु कि, यति खुसी छु कि, यति खुसी छु कि, यति खुसी छु कि,
ए कति खुसी छ त्यो मात्र भन्छ कि टाउकोमा मात्र टेक्छ।
यति खुसी छु कि, यति खुसी छु कि, यति खुसी छु कि, यति खुसी छु कि, यति खुसी छु कि म आज यति खुसी छु कि, यति खुसी छु कि, यति खुसी छु कि, यति खुसी छु कि, यति खुसी छु, यति खुसी छु, यति खुसी छु।
अर्कोतिर हर खुस्काइदिनु हो फेरि यसले।
उठ्न उठ अनि भन्छु म। आज म यति खुसी छु, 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 यति यति यति।
पहिला खुसी चाहिँ केमा छ त्यो चाहिँ भन्न। के को खुसी हो त्यो त भन्न पहिला।
आज मलाई पहिलोचोटि एउटा केटीले ग्रिन सिग्नल दिएकी छे।
ग्रिन सिग्नल कस्तो, ट्राफिक लाइट जस्तो?
भर्खरै उसको बिहेसँग ब्रेकअप भएर उसलाई त म एकदमै ह्यान्डसम लाग्यो रे।
ब्रेकअप भएको केटीले त्यति भन्दा के खुसी हुनु पर्यो त? अर्काले जुठा हाल्यो केटीको।
गर्लफ्रेन्ड पनि चुठो हुन्छ त, केटी कहिले चुठो हुन्छ? बिहे भइसकेपछि दुई चारवटा बच्चा भएको आइमाईको डिभोर्स भएपछि त लभ पर्छ। जब ब्रेकअप मात्रै भएको केटी। मन चाहिन्छ बड्डा, मन राम्रो हुनुपर्छ।
ल ल तेरो मन राम्रो भयो भइगयो नि त। अनि कस्तो खालको केटो रहेछ त्यो ब्रेकअप भएको वाला?
खै खालि गर्लफ्रेन्डको नाम बिर्सिन्थ्यो र त्यसको बोयफ्रेन्डले।
हँ?
ओ
के त्यो केटीको नाम?
अन्जु होइन, यो माथि नै गयो के हो? ये तलै पुगेछ। ट्वाके, ओ ट्वाके, ट्वाके, के भयो? ओइ ट्वाके, चिन्ता नगर न यार, के के भयो सेयर गरौँला नि त, उठ न। यो पनि गयो, ऊ पनि मेरो भयो।